हेलो सेवारो, नमस्ते, welcome back to my new video. It's me Sanju Mifo from Panchthar. अनि आज चाहिँ मैले भिडियो चाहिँ दिउँसोबाट सुरु गरिरहेको छु। अनि आज चाहिँ न्यु इयर पनि हो, वैशाख 1 गते। अनि सबैजनालाई ह्याप्पी न्यु इयर मेरो युट्युब च्यानल परिवारहरूलाई, अनि जति पनि नयाँहरू हुनुहुन्छ तपाईँहरूलाई पनि ह्याप्पी न्यु इयर भन्दै आज चाहिँ मैले दिउँसोबाट भिडियो सुरु गरिरहेको छु। अनि यहाँ चाहिँ परेवाहरू पनि डुलिरहेछ, दिउँसो बाहिर निस्किरहेछ चर्नलाई। अनि आजको वेदर चाहिँ यस्तो छ, दिउँसो पुरा घाम लागिरहेछ। अनि मैले चाहिँ यहाँनिर मोमो बनाउनु पर्यो भनेर अघि नै छ्याउ झिँगा पनि घुमिरहेछ त। यो चाहिँ मैले मैदा अघि नै मुसिराखेको छु। अनि यहाँ चाहिँ क्याबेजहरू, टमाटर, प्याजहरू छ किमा बनाउनुको लागि। टमाटर चाहिँ थोरै अचारको लागि, अनि प्याज र बन्दा चाहिँ किमाको लागि रेडी गरिरहेको छु। मोमो पनि बनाइसकेँ। अनि मलाई चाहिँ लगभग 1 घन्टा 1.5 घन्टा जति पनि लाग्यो। मैदा चाहिँ मैले बिहानै मुसिराखेको थिएँ। अनि त्यसपछि किमा बनाउँदा, अनि त्यसपछि गोटी काट्दा, अनि त्यसपछि बेल्दा है मलाई कति धेरै टाइम लाग्यो नि त। अनि अहिले चाहिँ घाम पनि अलिक गएको छ, अहिले चाहिँ त्यति धेरै घाम पनि लागेको छैन। अनि यहाँ चाहिँ यति बाँकी रहेको छ मोमो, यो चाहिँ मैले बनाएर राखेको, यसलाई स्टिम गर्नु बाँकी छ। अनि यहाँ स्टिम भइरहेछ मोमो। अचचचचचच, वाउ, मोमो पाक्दैछ। अनि अब यो चाहिँ तरकारीको लागि, अचारको लागि काट्नुपर्ने छ। अब यो चाहिँ म काट्छु अचारको लागि थोरै। एक लटको मोमो चाहिँ पाकिसकेको छ। अथथथथ, कस्तो मजाले पाकेछ के। एक लटमा चाहिँ यति बसेको थियो, मेरो चाहिँ सानो सानो बनाएको थिएँ नि त, त्यही भएर धेरै देख्यो। ए अथमै। अनि त्यसपछि अब म यसलाई स्टिम गर्छु। यो चाहिँ मैले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बनाएको थिएँ कि, अनि यो चाहिँ एउटै टाइपको बनाइदिएको छु। अट्छ कि अट्दैन? अट्दैन होला हौ एक मक्टुमै त, भरे टाँसिन्छ कि धेरै हाल्यो भने पनि, अनि किमाहरू सबै छरिन्छ। ल यति लाउँछु गाइज। अनि यो अर्को मक्टुको पनि पाकिसकेको छ कि, त्यस्तो मजाले चाहिँ पाकेको छैन र पनि पाकिसकेको छ। यत्तिको भएको छ। अब म यसलाई निकालेर यो बसाइदिन्छु। ल वाउ, कस्तो मजाले पाक्यो मोमो। यसलाई पनि यहीँ खन्याइदिन्छु। वाउ, कस्तो मजाले निस्क्यो के अम्बो। ल यति भयो मेरो दुई मक्टुको। दुई मक्टुको मोमो यति भएको छ। अब यो बाँकी रहेको पनि यहीँ लगाइदिनु पर्यो। कस्तो टाइम लाग्यो नि मलाई मोमो बनाउनु एक्लै, अनि किमा बनाउँदा बेल्दा टाइम लाग्यो। केही छैन, फाइनली कम्प्लिट भइ पनि सक्यो, पाकी पनि सक्यो। ल अब म यसलाई पनि स्टिम कति छिटो स्टिम हुँदैछ नि। यसलाई पनि यहाँ लगाइदिन्छु। मेरो चाहिँ त्यो अचारको लागि चाहिँ प्याज र टमाटर रेडी बनाएको छु। अब खोर्सानीहरू काट्छु। मैले चाहिँ यहाँनिर खोर्सानी पनि काटेर रेडी बनाएँ। अनि यहाँनिर धनियाँ अनि पुदिना चाहिँ रेडी गरेको छु काटेर चटनीमा लाउनुलाई। बाँकी रहेको मोमो चाहिँ स्टिम हुँदैछ। इग्नोर this my चुल्हा। फोहोरै फोहोर भएको छ कि, अब भरे मात्रै सफा गर्नु छ। यहाँ चाहिँ अचार पकाउनुलाई, यहाँ चाहिँ तरकारी अचारको लागि चाहिँ मेथी डढ्दैछ, मेथी मात्रै डढाएको। फाइनल्ली मेरो चाहिँ बाँकी रहेको मोमोहरू पनि पाकिसकेको छ। अत्थ हौ, मजाले पाकिसकेको त छैन कि के हो, पाकेको छ मजाले नै। मैले चाहिँ यहाँ अचारको लागि पनि रेडी बनाउँदैछु, पकाउँदैछु। प्याज, टमाटर, खुर्सानी लाएर सिम्पल बनाइरहेको छु अचार पनि। अनि बाँकी रहेको दुई मक्टु पनि पाकिसकेको छ, दुई मक्टुको मोमो पनि। अथ हौ, कति तातो। अथ, कति तातो। ल, यति भएको छ। मैले थोरै थोरै गरेर चार मक्टु चाहिँ स्किप गरेको थिएँ, एक बोल चाहिँ भएको छ। अनि यहाँ अचार पाक्दैछ, अचार। यहाँ चाहिँ मैले धनियाँको पत्ता अनि पुदिनाको पत्ता पनि लगाएको छु अचारको लागि। अब यसलाई मजाले पकाउनुपर्छ। यहाँ चाहिँ अचार पनि दामी भइरहेछ क्या, कस्तो मिठो। यहाँ चाहिँ मोमो पनि मैले भाग लगाइसकेको छु। यो चाहिँ दाइ र दिदीको, यो चाहिँ बुवाको, अनि यो काकाको, अनि यो चाहिँ मेरो हो। अब चाहिँ म पनि खान्छु मोमो। कति टाइम भयो नि त बनाउँदा पकाउँदा, कस्तो बेसी टाइम लाग्यो अनि त्यही भएर कस्तो आयो होला हौ। क्यामेरा एङ्गलै मिलेन त। ल, खाइदिनु पऱ्यो। कति टाइम लाग्यो मलाई? 2-3 घन्टा लाग्यो। मैले हतार हतार बनाएको नि त, त्यही भएर मिठो भएछ। म चाहिँ मोमो लभर हो, मोमो चाहिँ एकदमै मिठो लाग्छ। म चाहिँ प्रायः मोमो चाहिँ आफै बनाएर खान्छु, अनि मात्रै चित्त बुझ्छ। किनेर खाएको त यति हुन्छ होइन, सकिजान्छ। अनि आफैले बनाएर खाएको चाहिँ खाएको जस्तो पनि हुन्छ कि, बनाउनु चाहिँ अलिक टाइम लाग्छ। तर म चाहिँ प्रायः आफै बनाउँछु अनि आफै पकाउँछु सबै, त्यही भएर टाइम लाग्छ। ल गाइज, अब खाइसकेर भेटौँ ल। मैले चाहिँ चुल्हा पनि सफा गरिसकेँ। अघि त्यो मोमोहरू पकाउँदाखेरि सबै फोहोर भएको थियो नि त, त्यही भएर।
मैले मोमो पनि खाइसकेँ, अनि त्यसपछि भाँडाहरू पनि सफा गरेँ, चुलाहरू सफा गरेँ। ढिलो भए पनि मोमो चाहिँ खाएँ बनाएर भन्दै, once again happy new year everyone. See you, bye bye, next vlog.